सक्दिनँ।
तपाईँलाई बाबा साबा भन्नु कि म बाबा साबा होइन, अलि रिस्तो गरेर यत्रो रक्सी खान भने अलि यसलाई हाल्छु जस्तै अलि थाहा हुन्छ।
कति छोरालाई सम्झाएको सुन्दै सुनेन मेरो कुरा त। यो घरमा सङ्कट आउनु हुँदैन, सबै तैँले बिगारेको यहाँ, अब तैँले नै सुल्झाउनु पर्छ, बुझिस् नि मेरो कुरा।
हेर्नु पनि यस्ता घरमा बस्ने लाज सरम नभएहरू।
दाइ प्लिज नजानु दाइ,
के नजानु, इज्जत फालिहाल्यो।
गीता, बरु यदि विवाह दोष रहेछ र म दोस्रो विवाह नगरी मरेछु भने पनि म तिम्रै भएर मर्न चाहन्छु गीता।
कस्तो थाकेँ म त। होइन, यो बाबाजीलाई कहाँ भेटेला है, यत्तिकै खोजिसक्यौँ।
त्यही त आमा, हिँड्दा हिँड्दै थाकिसक्यौँ। अब बाबाजी भेटिँदै भेटिने होइन, हामीले नम्बर पनि लगेनौँ, कहाँ बस्नुहुन्छ भनेर सोद्धा पनि सोधेनौँ, अब कहाँ खोज्ने होला?
आमा, बहिनी, हजुरहरू थाक्नु भएको भए यहीँ आराम गर्दै गर्नुहोस् न त, म बाबाजीलाई खोजेर आउँछु। म भई भई हजुरहरूलाई के को दुःख?
होइन नानी, म पनि जान्छु, तिमीलाई मात्रै किन दुःख दिने? त्यो बाबाजीलाई त जसरी पनि भेट्नुपर्छ, हामी यत्रो खोजेर आएका छौँ, अब कसो नभेटेला? घरमा यत्रो सङ्कट आएको छ, यसलाई सुल्झाउनु परेछ नानी।
आमा, तपाईँले ठिक भन्नुभयो। प्रतीक्षा दिदी, तपाईँ एक्लै नजानु, बाबा हेर्दै डरलाग्दो हुनुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ, त्यसैले आमा म सँगै जान्छौँ नि तपाईँसँग।
त्यस्तो बाबाजीदेखि मलाई केही पनि डर लाग्दैन बहिनी। त्यो पनि तपाईँहरूको घरमा दाइलाई त्यत्रो ठुलो सङ्कट आइलागेको छ, त्यो सङ्कट सल्टाउन म जे पनि गर्न तयार छु बहिनी।
हेर कति राम्रो कुरा गरेको नानी तिमीले, मेरो घरकी बुहारी त तिमी हुनुपर्ने थियो के। पहिला सोचेको पनि थियो, तर यो बाबुले कहाँको कहाँको ल्याइदियो, न कुरा बुझ्छे न सुन्छे, सम्झा भनेको नि मान्दैन। हाम्रो भाग्य के गर्नु।
तर त्यो बाबाजीले मैले भनेकै केटीसँग बिहे गर्नुपर्छ भनेर भन्नुभएको छ, तर त्यो केटी चाहिँ को होला? प्रतीक्षा दिदी नै भनेको भए त राम्रो हुन्थ्यो नि है, तर कस्तो पर्ने हो।
कति गाह्रो छ है मलाई, त्यो केटी मै हो भन्न पनि नमिल्ने।
ल आमा, थकाइ पनि मरिसक्यो, अब हामीहरू जाऊँ न त।
हुन्छ नानी जाउँ, आज जसरी बाबालाई त खोज्नै पर्छ।
ओहो, तपाईँहरू कता हिँड्नुभयो?
हामी त बाबालाई खोज्न हिँडेका।
हजुरले कतै देख्नु भएको छ त्यो बाबाजीलाई?
बाबाजी? को बाबाजी?
काका, अस्ति हाम्रो घरमा आउनु भएको थियो नि, उहाँ बाबाजी के?
यो जडिया कहाँ छ भनेर मलाई थाहा छ त नि। कहाँ कुन चाहिँ कुनामा बसेर आनन्दले रक्सी खाएर बसिरह होला। के गर्नु भन्न नमिल्ने, जाँड खाएको बेलामा भेट्यो भने त बर्बादै हुन्छ। यो जडिया त्यही बाबाजीको लुगा लाएर बसेको भए त हुन्थ्यो नि।
ए त्यो ढुङ्गी,
यत्रो दुःख गरेर मैले कत्रो प्लान बनाएको थिएँ, यो काका हो कि डाका हो, यसले त सब मेरो प्लान खत्तम पार्छ कि क्या हो। ढोङ्गी पो भन्छ, पोल पो खोल्छ कि क्या हो।
त्यस्ताको पछाडि लागेर पनि हुन्छ?
को ढोङ्गे? उहाँ त साँच्चीकै बाबाजी हो नि। बाबाजीलाई त्यस्तो भन्नुहुन्न नि, उहाँ त जहाँ भए पनि उहाँको हंसले थाहा पाउँछ। त्यस्तो पाप बोल्नुहुन्न है।
हेर हेर, यो बाबाजीले यो नानीहरूको दिमागै खाइसकेको छ। त्यस्तो अन्धविश्वास पनि गर्ने हो?
झन् हजुरले बाबा बस्ने ठाउँ बताइदिनु होला, यताउता सहयोग गर्नु होला भने त हजुर त उल्टो उल्टो कुरा गर्नुहुन्छ। मान्छेलाई कत्रो तनाव परेछ यहाँ।
यहाँ आमा, काकासँग गफ गरेर बस्नुभन्दा बरु हिँड्नु जाम, खोजेर त भेटिनुहुन्छ।
आमा बहिनी, यस्तो वाहियात कुरा सुनेर के बस्नु, जाम हामी।
जाउँ जाउँ।
जाम।
आज भोलि राम्रो कुरा के पच्छ र आजभोलिको मान्छेहरूलाई?
गीता होइन यो?
कि त नानी पो।
दाइ भाउजू सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै हो, तपाईँ नानी?
म पनि सन्चै छु।
खुसी त होला नि, हाम्रो नाक काटेर गइहाल्यो।
नकराउनु नि तपाईँ, बल्ल बल्ल नानी भेटेको छ, कराइहाल्नुपर्छ।
अब नकरा के गर्नु यसलाई? अँगालेर माया गरौँ। अब जे नहुनु त्यही गरिहाल्यो। मलाई भने भए म बिहे गर्ने दाइ, मैले मन पराएको के छ भने भए त मलाई भने भए म सोध्थेँ बुझ्थेँ होला, गाउँ समाजमा सोध्थेँ होला म के हो कसो हो खानदानी कस्तो हो, आफू खुसी गरेर हुन्छ?
दाइ, मलाई थाहा छ हजुर मसँग असाध्यै रिसाउनु भएको छ। रिसाउन पनि किन रिसाउनुहुन्न र? मैले गल्ती नै त्यस्तो गरेँ। हजुरको गाउँ समाजमा कति इज्जत छ, मैले सबै पानीमा मिलाएको छु। कमसेकम हजुरको भावनाको त कदर गर्नु पर्थ्यो मैले, हजुरको मायालाई बुझ्नु पर्थ्यो मैले। मलाई माफ गरिदिनुहोस् दाइ।
ए अझ तिमीलाई मेरो इज्जतको ख्याल छ? गर्ने बेला मन परी गर्ने, अहिले रुँदै कराउँदै माफ गरिदियो भन्ने आउने यहाँ?
भयो भयो, छोडिदिनुहोस् नानीलाई, कति कराएको, माफ गरिदिनु न।
नकराउ तिमी। यो बहिनीकोले मैले के के सोचेको थिएँ, मेरो सपना थियो यो गाउँ समाज सबै बोलाएर मैले घर आँगन पोलेर पञ्चे बाजा धुमधाम बजाएर चाहिँ मैले खसी काटेर भोज खुवाएर बिदाई गर्ने सोचेको थियो। सुनै सुनले भरिपूर्ण गरेर पठाइदिनु भनेको, तर मेरो नाकै काटेर गयो यसले। अनि मैले यसलाई नकराउनु। यो गएदेखि मलाई न निन्द्रा लागेको छ, न खाएको पचेको छ, न समाजमा सिठार पारेर हिँड्न सकेको छ। कम त टेन्सन भएको छ मलाई, कम बेइज्जत भएको छ मलाई। यो बहिनीले म कहाँ आएर एकचोटि मैले यो केटा मन पराएको छु दाइ, म यो केटासँग बिहे गर्छु भने भए म खुसीका साथ उसलाई ल्याएर कन्यादान गरिदिन्थेँ। एक फेर मलाई सोध्यो, मलाई सोध्नुपर्ने आवश्यकता खाने उसले, अनि मैले योसँग नरिसाएर के गर्नु?
हो दाइ, मलाई पनि हजुरलाई अनि भाउजूलाई रुवाएर चित्त दुखाएर कहाँ जान मन थियो र? हजुरहरूको खुसीमा, हजुरहरूको अनुमतिमा, हजुरहरूले चाहेको जस्तै बाजा गाजा बजाएर हजुरहरू चमचम नाचेको देखेर हजुरहरूले जसरी जानुभएको छ त्यसरी नै बिहे गरेर जान मन थियो। तर मैले सोचेको जस्तो नहुँदो रहेछ दाइ। समय र परिस्थितिले के गर्यो कसो गर्यो, सायद मेरो भाग्यमा यही लेखेको थियो दाइ। सक्नुहुन्छ भने मलाई माफ गरिदिनु।
बल्ल बल्ल भेटेको नानीलाई रुवाएर छोड्नु भएन। नरुनु नानी, नरुनु, नरुनु, जे हुनु भइहाल्यो, नरुनु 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 है, राम्रोसँग बस्नु, नरुनु होला है। दाइलाई सम्झाउँछु नि है, खुसी हुनु। दाइको बारेमा तपाईँलाई थाहा छ कि छैन? कराउनुहुन्छ है, नरुनु, सुखी हुनु। तपाईँ सुखी भएको हेर्न चाहन्छु है, राम्रो होस्, सुखी हुनु।
हेर हेर यो गीता नदेखि जस्तो गरेर गयो कि।
दाइ भाउजू दर्शन।
ल ल भाग्य मानिस,
दाइ भाउजू सन्चै हुनुहुन्छ हजुरहरू?
सन्चै छु त। के हो तिम्रो पारा? देखे पनि नदेखे जस्तो हिँड्छ तिमी।
दाइ मैले साँच्चै देखिनँ, देखेको भए त म बोलिहाल्थेँ नि।
थाहा छ थाहा छ, तिमीहरूले के देख्छ के देख्दैन सबै थाहा छ हामीलाई।
के हो तिम्रो त बिहा नै गरिसकेको छ तिम्रो दाइ भाउजू मिलेर, हामीलाई त खबर पनि छैन।
हामी को हो र खबर गर्नलाई? हामीले मात्रै दाइ भाउजू मानेर हुन्छ र? उनीहरूले पनि त मान्नु पर्यो नि हामीलाई, अनि पो खबर गर्छ।
त्यसले माने नमाने हुन्छ, हामी साक्य दाजुभाइ हो, त्यो पनि रगतको नाता छ हाम्रो। हामीलाई नभने त्यसले बहिनीको बिहा गरिदिने, त्यसले मैले साफसँग झपाएँ त्यसलाई।
तिनीहरूलाई झपार्ने मात्रै हो, पाबाट च्राम च्राम चर्कन दिन मन लाग्थ्यो तिनीहरूलाई। अनि गीता तिमीले चाहिँ भन्नु पर्दैन त हामीलाई। हामी पो दाजुभाइ हो, जेठानी देउरानी हो, कहिलेकाहीँ मनमुटाव हुन्छ घरमा, बोलचाल हुँदैन भन्दैन। तिमी त साझा हो नि सबैको, सबैको बहिनी भएपछि तिमीले चाहिँ हामीलाई भन्नु पर्दैन यस्तो कुरा? त्यो पापीहरूलाई पो हामीलाई माया लाग्दैन, तिमीलाई चाहिँ हाम्रो माया लाग्दैन, भन्नु पर्दैन यस्तो कुरा?
भाउजू यो सब यति अचानक भयो कि कसैलाई खबर गर्नै पाइएन। दाइ भाउजूलाई पनि थाहा छैन यसको विषयमा।
के रे के रे, भाइ बुवालाई थाहा छैन रे, तिमी आफै पहिलो गएको।
अरे हरे हरे, के सुन्नु पर्यो यो कानले? ठिक्क तँलाई के नपुगेको थियो र त पहिला जानुपर्ने? कसैलाई नभनिकन, लाज पनि छैन।
तिमीलाई यही संस्कार सिकाएको हामीले, हाम्रो नाक काटेर जाने, हाम्रो यो गाउँमा इज्जत छैन।
त्यही भएर त भाइ बुहारीले कुरा लुकाएको रहेछ नि। यही नक्कल माउरी त्यसरी पहिला गएको रहेछ, अनि यसलाई नै बचाउनलाई पो त्यो भाइ बुहारीले कुरा लुकाएर रहेछ त हामीलाई। बेकारमा भाइ बुहारीलाई गाली गरेछ हामीले, गाली त यसलाई पो गर्नुपर्ने, यो बैंस चढेर गएकोलाई। लाज पनि छैन नकचरी।
यस्तालाई पढायो लेखायो के काम भयो? हाम्रो इज्जतमा फालेर नाकै काटेर गयो। हिँड बुढी,
हामीले मात्रै माया गर्ने नि बहिनी भनेर, त्यसले माया गरेर कति न बहिनीलाई पढाएर के के न गरौँला जस्तो सोचेको थियो, नाक काटेर गइहाल्यो नि, इज्जत फालेर गइहाल्यो नि। जा, यस्ताको के अनुहार हेर्ने र? यस्ताको कुरा लिएर बेकारमा भाइ बुहारीसँग मात्रै सम्बन्ध बिग्रियो।
गएको होइन। ए यस्ता अनुहार हेर्ने।
जा।
अस्ति त मजाले आगो लगाएर आयो, अब फेरि जानु पर्यो। त्यो घरमा के भइरहेछ भनेर हेर्न जानु पर्यो। होइन यार, यो भएन, यो नभनेपछि फेरि चिनिहाल्छ, यो भन्नु पर्यो।
बाटो पनि यस्तो छ, अनि कहाँ चाहिँ भेट्ने होला?
यो ओह्रालो बाटोमा आमालाई साह्रै गाह्रो भयो।
म त सक्दिनँ हिँड्न पनि।
अब जानु पर्यो। कालो बिरुवाले बाटो काट्यो, टक्क एक प्याक खाउँ, अब त्यसपछि जाउँला, यो हुँदैन। एक खान्छु अनि जान्छु।
बाबाजी,